बेबी, आजभोलि त मतिर ध्यानै छैन, के हुँदैछ तिमीलाई? तिमी 3 चोटि छुट्टीमा आइसक्यौ, कतिन्जेल यस्तो लुकी छुपी भेट्ने? अब त बिहे गरौँ न।
बिहे गर्ने हो नि, किन अत्तालिएको? बिहे नगरेर हुन्छ?
बिहे गर्छु मात्र भन्छौ, जहिले मलाई झुलाएर राख्छौ। कि तिम्रो सोच अर्कै छ भन त?
तिमीलाई के लाग्छ मैले टाइम पास गरेको छु र? तिमीलाई त मैले जिन्दगीभरिको लागि सोचेको छु नि। ल तिमी बस्दै गर, म इन्डियन एम्बेसी पुगेर आउँछु।
के छ त? गयो त तिम्रो लाउरे? ल बेटा, अब हामी इन्जोय गर्नुपर्छ।
कस्तो हतार गरेको?
के हो, पुरै सेटमै छौ त अनि? भर्खर गएको है के हो लाउरे? अनि के भन्छ त लाउरेले?
खै सकेला जस्तो छैन, 4 वर्ष भइसक्यो। केटो लास्टै बाठो रहेछ, हेर्दाखेरि मात्र सोझो सोझो टाइपको।
अँ, लास्टै सोझो देखेर सुरु गरेको हामीले है, तर जसरी भए पनि फसाउनु चाहिँ पर्छ है यसलाई। यसलाई फसाएर यसको माल चाहिँ तान्नै पर्छ। अनि के छ त विचार?
पख न हौ, म फ्रेस भएर आउँछु।
यो जाऊ न त छिट्टो है ल।
यो अहिले जाने को हो? मलाई खेलाउन सम्झेको? तँप्रति पहिल्यैदेखि मलाई शङ्का थियो। तँलाई मैले जिन्दगी सोचेको थिएँ, तैँले मसँग खेलवाड गरिस्। तँ यस्तो खालको छस् भन्ने कुरो मलाई पहिले थाहा भएको भए मेरो लाभ मेरो पछाडि केटीको लाइन थियो, तर मैले अरू केटीको वास्ता गरिनँ, धेरै साथ दिएँ। अब त मसँग जिन्दगीमा कदापि नभेट्नु, भेट्नु त चिनेको छैन भन्नु। अब म गएँ। भाइ, मेरो हिसाब कति भयो?
ए हस् है त। तपाईँको 18,000 भएछ है। 950। क्युआरमा हाल्ने हो? हस् ल, धन्यवाद है त।
हस्।
पेड गरिदिएँ है त ल।
बेबी, अब के गर्ने?
अनि तँलाई थाहा थिएन तेरो त्यो आउँछ भनेर? टाइममा बोलाउनु पर्छ नि त। जेसुकै गर, मलाई मतलब छैन।
हेलो मेजर साहब, तपाईँले भनेकै कुरो ठिक रहेछ। म त्यहीँ आउँदैछु, त्यो भनेको कुरा तयार गरे हुन्छ। सुन्नुहोस् न, हजुरको घर यही गाउँमा हो?
हजुर हो, किन र?
हेर्नुहोस् न, यही गाउँको गिरिप्रसाद पुन साहबलाई भेट्न आएको म। बाटो भुलेर म त अलमल्ल, कता हो कता, हजुरलाई थाहा होला?
ए उहाँ पो, मैले चिनेको छु नि, म लगिदिन्छु नि, जाउँ हिँड्नुहोस्। कहाँबाट आउनुभएको अनि किन आउनुभएको?
हजुर, म बुटवलदेखि आएको। यहाँ हाम्रो मेजर साहबले बिहा गराइदिन्छु, केटी हेर्न हाम्रो गाउँमा आउँ भनेर म चाहिँ उहाँलाई भेट्न आएको।
ए तपाईँ केटी पो हेर्न आउनुभएको?
हजुर हो,
अनि तपाईँ के गर्नुहुन्छ नि?
म लाउरे हो, इन्डिया आर्मीको। म अनि मेजर साहब सँगै पल्टनमा बस्थ्यौँ।
ए लाउरे पो हो तपाईँ?
हजुर।
यत्तिको हट्टाकट्टा ज्यान मिलेको केटा, त्यामाथि लाउरे रहेछ। काश मेरो भागमा पनि यस्तै केटा परेको भए कति मजा हुन्थ्यो होला।
हेलो, के सोच्नु भएको?
ए केही पनि होइन। ए भनेपछि तपाईँलाई मेजर साहबले केटी खोजिदिनु हुने?
अँ, कुरा त त्यही भएको, अब त्यहीँ गएर थाहा हुन्छ। अनि मेजर साहबको घर कति टाढा छ?
ऊ त्यो मन्दिरको त्यो पोको सिधै माथि हो।
हस् हुन्छ।
ए भगवान, मेजर साहब पनि नभेटियोस् अनि मेजर साहबले खोजिदिने भनेको केटी पनि मरिजाओस्।
बुढी, ए बुढी, होइन कता गयो हौ?
यतै छु हौ बुढा, आउँदैछु। त्यहाँ खात्रा कामहरू गर्नु गएको। के साह्रो हौ, 24 घन्टा आँखा अगाडि पर्नुपर्ने। यो उमेरमा पहिला त जान्न त म।
तिमी पो पहिले जाँदैन भन्छौ त। गाउँभरि आन्टी लभर भन्दै घुम्दैछन् डाँका केटाहरू।
आन्टी लभर पो भनेको छ त, हजुरआमा लभर त भनेको छैन नि। के साह्रो हो यो बुढा पनि, मर्ने बेलामा हरियो काँक्रा।
जय गोरख भाइ सब।
जय गोरख है पदम।
आरामै हुनुहुन्छ?
आरामै छु यार। अनि भन तिम्रो के छ?
ठिक छ भाउजू, नमस्कार। नमस्कार भाउजू।
ए नमस्कार बाबु।
होइन, यो त एक हो पो हुन्छ त हौ। तँलाई हट्टा कट्ठा मान्छे देख्नै हुन्न होइन?
तर बाबुलाई त म चिनिनँ नि।
होइन, हामी पल्टनमा सँगै थियौँ त, बिर्स्यौ र? त्यो देहरादुनमा ब्रिगेड बक्सिङ हुँदाखेरि रिङमा पक्का हानेर मान्छे खसाल्ने उही त हो त।
ए याद भयो, अहिले त निकै हट्टाकट्टा ज्यान भुँडीसुडी लागेछ नि त।
हो नि भाउजू, गेम खेल्न छोडियो, खाना कन्ट्रोल गर्न सकिन्न, त्यसैले।
हो
ल ल पदम, भित्रै जाउँ।
हस्
हुनेवाला केही छैन मेरो भाइ, आइज भित्र।
के गर्नु त बुढा, तिमी ओइलाइहाल्यौ।
हेलो सञ्चिता।
हेलो,
कहाँ हो सञ्चिता?
म यतै छु।
ए तँलाई एउटा कुरा भन्नु छ कि छिटो आइज न।
किन?
जे भए पनि छिटो आऊ न।
ए हो, ल हस्।
यो अब तिम्रो पनि आज आज भोलि भोलि गर्दा गर्दा पेन्सन आउने बेला भइगयो हेर पदम। अनि छुट्टीमा आएर मलाई भेट्न आयो, बडो खुसी लाग्छ यार पल्टनको केटाहरू आफूलाई भेट्न आउँदा। अब रिटायर लाइफ यस्तै हो हेर, गाउँघरमा हाँस्यो बोल्यो घुम्यो फिर्यो टाइम पास गर्यो। अब पेन्सन आइसकेपछिको मेरो उपलब्धि भनेको यही अलिकता यो प्लटिङ हो।
अब होइन बुढा, यो प्लटिङको कुरा बिस्तारै गरौँला। हामी पहिला चाहिँ अब टार्गेटमा जाउँ न। त्यो माथि त्यो जमदार भएको छोरी पनि मजाको छ है।
हो होइन हौ बुढी,
अँ सुहाउने किसिमको छ है।
हो, तर मेरो सोचाइ भनेको अलिकता फरक छ बुढी। अब लाउरेको बुढी टार्गेट भन्छ क्या उसले पनि गफ गर्दा, मेरो टार्गेट चाहिँ अन्तै छ बुढी।
हो,
त्यो माथि लाखुरी बोटेको छोरी पढे लेखेको पनि छ, दुःख पाएर हुर्केकी केटी हो, त्यस्तोले चाहिँ घर गरी खान्छ है।
ए ए ए ए हजुर,
मेरो चाहिँ सोचाइ उता हो।
ल त्यो पनि ठिकै छ, त्यतैतिर लागौँ न त।
म त हजुरको भरोसामा आएको छु। अब हजुरहरूले जसरी गर्नुहुन्छ, राम्री नराम्री, कसको छोरी, के हो गोत्र, सब बुझेर काम गरिदिनुहोस्, म त्यसैमा खुसी छु।
होइन हो पदम, जब मैले तँलाई बोलाइसकेपछि नराम्रोमा पारौँला त यार। पुरा सोच विचार गरेर हेरेर बुझेर राम्रो ठाउँमा बोलाएको छु। अगाडि चाहिँ आफै विचार गर है।
हो नि त बाबु, हामीले बोलाइसकेपछि बाबु ढुक्क हुनुहोस्, अप्ठ्यारोमा पार्दैनौँ हामी।
ल साहब, जाम अब, जाम भाउजू।
बात के छ भन्दाखेरि पदम, यो ठाउँ भनेको सिटीभन्दा आधा घन्टाको दूरीमा छ है। अब केही परिहाले पनि जस्तै अस्पताल, स्कुल, कलेज वगेरा सट्ट सहर नजिकै छ। अब यी बाटो बनेको छ, यी कालो पत्र बाटो बनिसक्यो, टक्क यता उता यो पुरै घडेरीहरू हो। अब पेन्सन आउनुको बादमा मेरो उपलब्धि भनेको यही एउटा प्लटिङ हो। अब आफ्नो मान्छेलाई मैले धेरै पैसा लाद्ने भन्ने कुरा आउँदैन हेर।
हो नि सर।
अब च्याट्ट एउटा घडेरी लिने, टक्क घर बनाउने, होइन त बुढी?
हो हो, एकदम हो।
अनि यस्तो रमाइलो राम्रो ठाउँमा है सेटल भएर बस्ने है। अनि यहाँको मौसम पनि असाध्यै राम्रो छ, एकदम बेस्ट मौसम हुन्छ यहाँको है। क्लाइमेट भनेको यस्तै हो, सदाबहार एकदम मस्त। यस्तो ठाउँमा बस्न एकदम उचित छ है त पदम। ए हेर्ने, एउटा घडेरी रोज्ने, चट्ट अरूलाई जस्तो मैले भाउ गर्दैन, कसो बुढी?
हो हो, सही हो एकदम।
अब आफ्नो मान्छे हो है, मिलाएर कारोबार गरौँला। एउटा घडेरी लिने, मजाले चटक्क घर बनाउने है, बस्ने।
ए त आइपुगिस्?
आए, के कुरा हो भन त?
यहाँ भन्नु हुँदैन क्या यस्तो कुरा, उता गएर भनौँला, जाउँ न।
के कुरा हो यहाँ भन्नै नहुने?
जाउँ न जाउँ।
कस्तो छ यता? बस। अँ भन हौ, किन बोलाएको मलाई?
त्यो मेजर साहबको घरमा यस्तो ह्यान्डसम केटा आएको छ कि त देखिस् भने ठाउँको ठाउँ ढल्छस्।
अनि त ढलिनस्?
त्यही ढलेर त भनेको नि।
कस्तो छ र हौ त्यो ठाउँको ठाउँ ढल्नलाई?
तेरो कम्मर जत्रो र उसको हातको पाखुरा नै छ, त्यहाँ माथि इन्डियन आर्मी।
भर अनि आउँदैन त तेरो हिरो?
ऊ आयो हेर त।
ए खतरै रहेछ नि, केटीहरूलाई त फिदा बनाउने ज्यान रहेछ। खो मलाई त लाज लाग्यो, जा लाज लाग्यो।
त्यही त नि।
के छ आज तपाईँहरूको प्लान?
अनि केटी भेट्नु भयो त?
छ्या, खतर नगर्न, हामी छँदैछौँ त।
चुप्लाक, उसको नजरमा हामी पर्नु परेन।
मेरो नजरमा त तपाईँहरू परिसक्नु भएको छ, तर छान्ने कसलाई?
छान्ने कुरा होइन केटा, मैले यो सञ्चिताको बाउसित सबै कुरा टुङ्ग्याइसकेको छु। बरु पदम, तिमीले यो सञ्चिता नानीलाई लिएर जाँदै गर है, भाउजू र म सगुन लिएर आउँछौँ। ल जाऊ। अनि तिमी पनि निराश हुने होइन है नानी, म तिम्रो लागि पनि केही न केही व्यवस्था गर्छु है।
हस्,
ल।
मेरो त खप्परै यस्तै हो कि यो जुनीमा हट्टाकट्टा केटा नभेट्ने हो मैले।